दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, प्रत्येक वर्ष मनाइने मे 2 मा मनाइने सूचना तथा सञ्चार प्रविधि दिवसको सन्दर्भ हामीले आज जोड्दैछौँ। मे 2 को छेकोमा हामी क्यान महासङ्घ कास्कीका अध्यक्ष पुरुषोत्तम कुँवरसँग खास संवाद गर्दैछौँ। सूचना प्रविधिको क्षेत्रमा नेपाल कहाँ छ, कस्तो अवस्थामा छ, यसमा सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन्, यसले मानिसहरूलाई दिइरहेको अप्ठ्याराहरू के के हुन्, मानिसहरूले यसबाट प्रयोग गरेर गर्न सक्ने प्रगतिहरू के के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। सूचना प्रविधि दिवसको छेकोमा हामी केही संवादहरू सूचना प्रविधिमा केन्द्रित गर्नेछौँ, किनकि अहिले पछिल्लो समयमा सिटिजन्सहरू नेटिजन्स भइरहेको अवस्था छ। नेटिजन्स यानि कि नेट प्लस सिटिजन, नेटिजन भन्ने शब्द पछिल्लो समयमा बढी चर्चामा आएको देखिन्छ। मानिसहरू धेरैजसो सूचना प्रविधिमा अभ्यस्त भएको, व्यस्त भएको देखिन्छ र आफ्ना अभिव्यक्तिहरू अथवा आफ्ना धारणाहरू, आफ्ना गतिविधिहरू मानिसहरूले सूचना प्रविधिको मार्फत नै प्रस्तुत गर्न चाहेको पनि देखिन्छ। त्यसले पारेका विभिन्न प्रभावहरूका ज्वारभाटाहरू यति बेलाको समयमा नेपाली समाजमा छरपष्टै देखिएकै छन्। यिनै सन्दर्भमा कुँवरसँग आज हामी सूचना प्रविधि के हो, कसरी प्रयोग गर्नुपर्दछ, नेपाली समाजले कसरी प्रयोग गरिरहेको छ, यिनै समयमा यिनै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you Raghuji.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ हजुर।
चर्चित कलाकार प्रकाश सपुतले केही समय अगाडि देशका प्रधानमन्त्री केपी शर्मा ओलीको केही बयान गर्नुभयो, जसको कारणले गर्दा उहाँले आफ्नो चलचित्र सार्वजनिक हुने बेलामा, प्रदर्शन हुने बेलामा बहिष्कार खेप्नु पर्यो। एउटा अन्तर्वार्तामा कलाकार सुरक्षा पन्तले राजतन्त्रको सन्दर्भमा राजा, पूर्व राजा आफै तयारै हुनुहुँदैन जस्तो लाग्छ, उहाँको अनुहारमा त्यस्तो चाम नै देख्दिनँ भन्ने अभिव्यक्ति दिए पश्चात अहिले पनि उहाँको चलचित्र प्रदर्शन हुने समयमा उहाँलाई पनि बहिष्कारको एउटा यस्तै गतिविधि सामाजिक सञ्जालमा चलिरहेको छ। दिपाश्री निरौलाले महानायक को हो भन्ने सन्दर्भमा, राजेश हमाललाई महानायक कसरी हो भन्ने सन्दर्भमा दिएको अभिव्यक्ति पश्चात दिपाश्री निरौलालाई सामाजिक सञ्जालमा राम्रै गाली गलौज गरियो। त्यसबाट उहाँ आफै केही समय डिस्टर्ब भए भन्ने कुरा पनि गर्नुहुन्छ। यस्ता खालका सूचना प्रविधिको प्रयोग गरेर बहिष्कार गर्ने यो ट्रेन्ड नेपाली समाजमा चलिरहेको छ। यो पनि एउटा सूचना प्रविधिको सहज पहुँचको उपज होला। सूचना प्रविधिकै क्षेत्रमा लामो समय तपाईँले काम गर्नुभयो, यो बाटो हिँडेर हामी कहाँ पुग्दैछौँ?
Thank you Raghuji, एकदम इन्ट्रेस्टिङ क्वेसन है। खासमा मैले स्टार्टिङको क्वेसन चाहिँ अलिकति तपाईँको थोरै टेक्निकल आउला भनेको, तर यहाँले यसलाई मोर कस्तो भने पब्लिकले मोर इन्ट्रेक्सन गर्ने हिसाबले प्रस्तुत गरिदिनु भयो। Very thankful to you. यस्तो कस्तो छ, यसमा दुईवटा पाटो छ है। एउटा चाहिँ प्रविधिको प्रयोगले चिजहरू, कन्टेन्टहरू कति चाँडो भाइरल हुन्छ भन्ने एउटा चिज छ होइन, आम सर्वसाधारणको पहुँचमा चाँडै पुग्छ भन्ने एउटा पार्ट छ। अर्को कुरा यहाँले तिनवटा घटनाक्रम भन्नुभयो, यो तिनटै घटनाक्रम विषयवस्तुको हिसाबले चाहिँ यो अलिकति हाम्रो कता कता यो मनोसामाजिक विषयको कुरा पनि हो होइन। हामी हाम्रो सोचाइ चेतना स्तर अथवा हाम्रो भिड अथवा हाम्रो राजनीतिक घटनाक्रम अथवा हामी कस्तो चिजबाट प्रशिक्षित छौँ, त्यो चिजहरूको चाहिँ गहन विश्लेषण हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। र मेरो डोमेनमा, मेरो विषयवस्तुमा कुरा गर्दाखेरि चाहिँ यो सूचना सञ्चार तथा प्रविधिले आजको विश्वलाई साँघुराएको छ होइन। हामी हाम्रा मात्रै विषयवस्तु होइन, तपाईँको डोनाल्ड ट्रम्प अमेरिकाको प्रेसिडेन्ट भएपछि उसले ल्याएको ट्याक्स पोलिसीको तपाईँको तुरुन्तै त्यसको बारेमा टिका टिप्पणी, त्यसको फाइदा बेफाइदाको विषय पनि हामी तुरुन्तै छलफल गर्न सक्छौँ अथवा विचार विमर्श गर्न सक्छौँ होइन। भन्न खोजेको हामी एउटा साँघुरो दायरा, संसारलाई एउटा साँघुरो ग्लोबल भिलेजको हिसाबले परिणत भएको छ होइन। त्यसकै परिणति स्वरूप एउटा सेलिब्रिटीले, एउटा कलाकारले अथवा एउटा तपाईँको चर्चित मान्छेले भनेका चिजहरू पब्लिकसँग सजिलैसँग पुग्छन् र त्यसले आफ्नो आफ्नो एउटा तपाईँको धारणा बनाउने काम गर्छन् होइन। यसको ब्याक एन्डमा तपाईँको अहिलेको यो इन्टरनेट लगायतका सञ्जालहरू, सामाजिक सञ्जालहरूको प्रयोग हो होइन। त्यसको तपाईँको मुख्य कारण चाहिँ नेपालमा सूचना सञ्चार तथा प्रविधिको द्रुततर विकास अथवा हामीले त्यो एडप्टेसनलाई स्वीकार गर्न सकेका छौँ, त्यसको एउटा आउटकम हो यो।
ओके, अर्को एउटा यस्तै सन्दर्भ छ, केही ऱ्याप प्याटर्नको गीतहरूमा आफूलाई व्यस्त गराइरहेका एकजना ऱ्यापरले काठमाडौँ महानगरपालिकाको मेयरको पदमा अत्याधिक मतले विजय प्राप्त गर्नुभयो।
हजुर
फेसबुकमा लेखिएको कमेन्ट ब्यालेटमा परिवर्तन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै समयमा टेलिभिजनमा, धेरै समय पनि भएको छैन, टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालन गर्ने गर्नुहुन्थ्यो, जसमा आएका कमेन्ट्सहरू यो सामाजिक सञ्जालमा मात्रै आएका कमेन्ट्स हुन्, मान्छेको मनोभावना त अर्कै हुन्छ, यहाँ त सिर्जना गरिएका कमेन्टहरू हुन् भनेर मान्छेहरूले व्याख्या गर्ने गर्थे।
हजुर,
सूचना प्रविधिले चाहिँ अब देशको निर्वाचनमा पनि हस्तक्षेप गर्न सुरुवात गरेछ। यो भनेको अब हामी सूचना तथा सञ्चार प्रविधि आइसिटी चाहिँ देशको गभर्नेन्समा इन्टरफियर गर्ने लेभलमा पुगिसकेको हो। यो कतिको घातक छ कि यो हाम्रा लागि चाहिँ अलिकति पोजिटिभ केही पार्टहरू छन्?
छ, यसको यस्तो छ, पोजिटिभ पार्ट र नेगेटिभ दुइटै पार्ट छ होइन। जस्तै बोथ डाइमेन्सन, सिक्काको दुईवटा पाटा भयो जस्तै।
ओके।
तर सबभन्दा पहिला चाहिँ जुन मुभमेन्टको यहाँले प्रसङ्ग उठाउनुभयो, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबको कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होइन, त्यो दुइटै चिज चाहिँ तपाईँको उहाँहरूको स्पिडलाई स्पिड अप गर्न चाहिँ डेफिनेटली यो सूचना प्रविधिले सहयोग गरेको हो, सजिलो बनाएको हो होइन। र यो सिनारियो फेरि नेपालमा, काठमाडौँमा अथवा हाम्रो ठाउँमा मात्रै लागू भएको चिज होइन होइन। यो मिडल इस्टको तपाईँको यो पछिल्लो केही समयको अगाडि भएको एउटा ठुलो क्रान्ति भएको थियो त्यहाँ, त्यो पनि त्यसलाई पनि सोसियल मिडियाले एउटा खाले हिसाबले जस्टिफाई गरिरहेको थियो होइन। र तपाईँको अमेरिकाको विभिन्न समयको राष्ट्रपति चुनावमा यो पछिल्लो 2 दशक यताको राष्ट्रपतिको चुनावमा सबभन्दा निर्णायक तपाईँको के अरे पोल या मिन्स चाहिँ सोसियल मिडिया अथवा यो तपाईँको सूचना प्रविधि हुन्छ।
मिन्स चाहिँ
त्यस्तै गरी मित्र राष्ट्र भारतमा प्रधानमन्त्री मोदीले पनि पटक पटकको चुनावमा यसको अत्यन्तम म्याक्सिमम् युटिलाइज गरेर उहाँले यो रिजल्ट हात पार्नुभएको हामीसँग नजिरहरू छ होइन। त्यसले गर्दाखेरि डेफिनेटली प्रविधिलाई प्रयोग गरेर ठुलो माससम्म जान सकिन्छ। जस्तै पहिलाको हामी आमसभाहरू अथवा माइकिङहरू के हुन्थ्यो भने सानो जमात, सानो टार्गेटेड एरियालाई मात्र कभर गर्थ्यो र सर्टेन ठाउँमा मात्र लिमिटेसन रिच हुन्थ्यो भने अब चाहिँ असाध्यै बृहत। जस्तो आज तपाईँ हामी बोलेको चिजलाई पनि हामी यो ठाउँमा बसेर बोलिरहेको छौँ र कुनै एक कहाँ कहाँ बसेर हाम्रो अडियन्सले हेर्नुपर्छ भनेर अनुमान गर्न गाह्रो छ, किनभने संसारको कुनै पनि कुनामा कुनै पनि समयमा होइन कुनै पनि लाइक स्पेसको हिसाबले यो एउटा लिमिटमा आउने चिज छैन होइन।
न त दर्शकले चाहिँ कहाँ बसेर हेरिरहेछन् भन्ने कुराले अर्थ राख्छ, न त हामी कहाँ बसेर बोलिरहेछौँ भन्ने कुराले अर्थ राख्छ।
या हजुर हजुर, एक्ज्याक्टली
जस्तो टेलिभिजनको स्टुडियो भिजिट गर्नेहरू त हुँदैनन्, तर टेलिभिजनको स्टुडियोबाट उत्पादन भएका सामग्रीहरू घर घरमै हेर्नेहरूको सङ्ख्या ठुलो हुन्छ। यो सूचना प्रविधिको माध्यमबाटै यी सबै कुराहरू।
छ छ छ एउटा एउटा हो अहिलेको यसको सूचना प्रविधिको विकासको एउटा खाले एउटा राम्रो इक्जाम्पल हो यो होइन।
ओके ओके
यस्तो यस्तो कन्टेन्टहरू तपाईँको संसारभरि नै जसले पनि हेर्न सक्ने हुनुभयो। हजुर
पुरुषोत्तम सर, अब यो नेपालको सन्दर्भमा हेर्दा अब यहाँहरूको जेनेरेसन, हाम्रो जेनेरेसन एउटा यस्तो जेनेरेसन हो जसले सूचना प्रविधिको अत्यन्तै न्यून पहुँचदेखि अहिले अधिकतम, यसलाई अधिकतमै भन्ने होला।
हजुर,
अब यो यहाँभन्दा थप केही नयाँ नयाँ इन्भेन्सन हुने कुरा त त्यो हुँदै जाने कुरा रह्यो, तर आजको दिनसम्म हेर्दाखेरि चाहिँ छोटो समयमा करिब 2-3 दशकको बिचमा चाहिँ सूचना प्रविधिको अत्यन्तै न्यून पहुँचदेखि अहिले अधिकतम पहुँचसम्मको यो यात्रा अहिलेको यो एउटा जेनेरेसनले पार गरिसकेको अवस्था छ। त्यो जेनेरेसन करिब 30 वर्षको 35 वर्षको जेनेरेसनले जेरो थाहा पाएर अहिले अधिकतम पनि थाहा पाइरहेको छ। यो स्पिड जस्तो एकदमै धेरै हाई स्पिड भयो भने पनि एक्सिडेन्ट हुन्छ भन्छन् नि होइन। जस्तो हाम्रो टेक्नोलोजीको, इन्फर्मेसन टेक्नोलोजीको विकास चाहिँ अलि बढी द्रुत भएर हामीले सही ढङ्गबाट प्रयोग गर्न जानेनौँ कि हामीले प्रयोग गरिरहेको जे टेन्डेन्सी छ यो चाहिँ राइट ट्र्याकमा छ?
ओके।
यसमा कस्तो छ भने सबभन्दा पहिलो कुरा त कम्पेरिटिभली यो सूचना सञ्चार तथा प्रविधि संसार नै विगतको 50 वर्षमा होइन असाध्यै ठुलो फड्को मारेको हो। जस्तै इन्टरनेटको आविष्कारदेखि लिएर अहिलेको सामाजिक सञ्जाल, त्यसमा पनि अझै रिसेन्ट एआईसम्मको अब अवस्थासम्म आइपुग्दा यो 50 वर्षै अराउन्डको इतिहास भएको चिज हो संसारकै हिसाबले पनि होइन। र त्यसमा नेपालले अथवा हामीले यसको एडप्टेसन चाहिँ कम्पेरिटिभली एकदम फास्ट एडप्ट गरेको चिजमध्येको हो यो होइन। यसमा कति चिजहरू चाहिँ कस्तो छ भने हामी पनि नेपालको जीवनशैली अथवा जीवनस्तर, आर्थिक अवस्था सँगसँगै अब मैले विभिन्न पब्लिक फोरमहरूमा भन्ने गर्छु, यसमा चाहिँ यो सुरुवाती अवस्थामा नेपाल सरकारले लिएका कतिपय राम्रा कदमहरूको कारणले पनि हो। जस्तै फर इक्जाम्पल तपाईँको हाम्रो देशमा अहिले पनि ग्याजेट्सहरूको इम्पोर्टमा त्यस्तो ठुलो कर छैन। जस्तै मोटर गाडी भित्राउनु जति कर लाग्छ त्यस्तो अनुपातमा कम्प्युटर अथवा मोबाइल भित्राउनु त्यति ठुलो कर लाग्दैन, एउटा कारण। अर्को इन्टरनेटको पहुँच पुर्याउनलाई राज्य आफैले पनि राम्रो लगानी गरेर तपाईँको एउटा खाले संरचनाको विकास गरिरहेको छ होइन। र बेला बेलामा तपाईँको विभिन्न खाले कार्यक्रमहरू गर्ने, बजेट मार्फत प्रायोरिटी दिने होइन। र यसमा चाहिँ तपाईँको अझ इम्पोर्टेन्टली के छ भने निजी क्षेत्रलाई सक्रिय गराउने खाले चिज पनि गभर्मेन्ट धेरै हदसम्म सपोर्टिभ छ होइन। यो सबै चिजहरूले गर्दाखेरि पनि अब यो सूचना सञ्चार तथा प्रविधिमा नेपालको फड्को चाहिँ अरू सेक्टरको भन्दा स्पिड भएको हो होइन। र आफैमा पनि कस्तो भने मान्छेले केही न केही नयाँ चिज को एडप्ट गर्न चाहिँ चाहिरहेको हुन्छ होइन। र त्यसमा मान्छेको स्वभाव जन्ने हिसाबले पनि यो चिजलाई चाहिँ तपाईँको मान्छे आफैले पनि, हामी आफैले पनि केही चिज चाँडो एडप्ट गर्छौँ यसको चिजहरू चाहिँ।
ओके, जस्तो सूचना प्रविधिका केही सफ्टवेयरहरूको सन्दर्भमा चाहिँ केही देशहरूमा यसलाई नियमन गर्ने नाममा केही प्रतिबन्धहरू पनि लगाइएको छ।
हजुर हजुर,
अब नेपालकै सन्दर्भमा हेर्दा केही समय टिकटक प्रतिबन्ध लगाइयो, केही देशहरूमा अझै टिकटक ब्यान्ड नै छ। मिडल इस्टका केही देशहरूमा फेसबुक चल्दैन, त्यहाँका मानिसहरूले चलाउनु पर्यो भने पेड अनपेड VPN प्रयोग गरेर उनीहरूले फेसबुक जस्ता सामग्रीहरू चलाइरहेका हुन्छन्।
भिपिएन हजुर
भनेको त्यहाँको सरकारले चाहिँ मानिसहरूले अन्य विभिन्न तौर तरिका प्रयोग गरेर प्रयोग गरे, तर सरकारबाट अनुमति प्राप्त त होइन त्यो फेसबुक, टिकटक लगायतका जुन जुन देशमा ब्यान्ड छन्। हाम्रो देशमा चाहिँ जे आएको छ सबै खुलेको छ क्या। हाम्रो देशले चाहिँ खास यो एउटा एक्सपेरिमेन्ट गर्ने एउटा भूगोल जस्तो बन्यो कि हामीले खास सही ढङ्गबाट नियमन गर्न सकिरहेका छैनौँ कि। मैले बहिष्कारको यो सुरुमै यो प्रश्नै त्यहीँबाट सुरुवात गरेको थिएँ। मान्छे सामाजिक सञ्जालबाट बेलुका सही ढङ्गबाट सुतेको मान्छे भोलिपल्ट बिहान उठ्दा सामाजिक सञ्जालमा भएका बहिष्कृत कमेन्ट्सहरूका आधारमा ऊ मानसिक हिसाबले तनावमा जाने, मानसिक हिसाबले अर्को कुनै स्टेटमा पुग्ने खालको अवस्था पनि सिर्जना भइरहेको छ।
हजुर,
कसरी नियमन गर्नुपर्छ यसलाई?
ओके। यो पनि अहिलेको एकदम जल्दो बल्दो कुरा हो होइन। कति चिजहरू चाहिँ विधेयक मार्फत पनि सामाजिक सञ्जाललाई व्यवस्थापनको कुरा आइरहेको थियो होइन। यसमा सबभन्दा पहिला त यो प्लेटफर्महरू हाम्रो लागि वन्डरफुल अपर्च्युनिटी हो होइन। यसको सही सदुपयोग हुनु जरुरी छ। यो चाहिँ बन्द चाहिँ होइन होइन, यसको नियमन मात्रै हो आवश्यकता चाहिँ। अब यो कुन लेभलको फ्रिडम पब्लिकलाई दिने भन्ने चिज चाहिँ गभर्मेन्टको एउटा खाले स्ट्राटेजिकल कुरा हो यो होइन। अब मलाई व्यक्तिगत हिसाबले के लाग्छ भने यस्तो प्लेटफर्महरूले को अब अलिकति ड्रब्याक चाहिँ छ होइन, त्यसलाई न्युट्रलाइज गर्नलाई पब्लिक लेभलमा एउटा खाले अवेरनेस, एउटा खाले तपाईँको शिक्षागत कुराको तपाईँको पार्ट एउटा छ भने, तर यसको बेनिफिटहरू पनि बेसरी छ कि। जस्तै हाम्रो सोसियल मिडियाले जस्तै टिकटककै कुरा गऱ्यो भने टिकटकमा स्मल स्केलको तपाईँको उद्यमीहरू, स्मल स्केलको आइडिया सेयर गर्ने मान्छेहरूले तपाईँको आफ्नो तपाईँको क्रिएटिभिटी अथवा आफ्नो प्रडक्ट सोकेस गरेर अथवा आफ्नो चिजहरू उनीहरूले त्यहाँ राखेर धेरै राम्रो सङ्ख्यामा तपाईँको ग्राहकहरू बटुलेको अथवा एउटा खाले भ्युवरसिप ल्याएको अथवा
त्यो स्मल स्केल मात्रै नभएर लार्ज स्केलकै पनि बिजनेस हाउसहरूले चाहिँ सो टिकटकको इन्फ्लुएन्सरहरू, इन्स्टाको इन्फ्लुएन्सरहरूलाई बोलाएर त्यसको भिडियोहरू बनाउन लगाएर त्यसको रिभ्यूको आधारमा केही अरू थप त्यसलाई इम्प्रुभ पनि गरेर ग्राहकहरू बटुलिरहेको त हामी देख्छौँ।
छ या
यो स्मल स्केल मात्रै होइन, लार्ज स्केल पनि त्यसमा डिपेन्ड भइसकेको छ।
छ छ छ एकदमै छ। यस्तो लार्ज स्केलले चाहिँ बरु अरू अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्थ्यो होला, उसले क्याम्पेनिङै गर्न सक्थ्यो होला, पेपरमा जकेट एड हाल्न सक्थ्यो होला, अथवा होइन टेलिभिजनहरूमा सिरिज अफ प्रोग्रामहरू गर्न सक्थ्यो होला, त्यो एउटा पार्ट छ होइन। डेफिनेटली त्योबाट बेनिफिट सबै भयो, तर पनि अझ मोर बेनिफिट चाहिँ कस्तो भने जो एकदमै स्मल स्केलको, सानो स्केलको भर्खरै आफू मात्रै स्वरोजगार हुने हिसाबले चलाइरहेको, चाहे त्यो उद्योग हुनसक्ला अथवा केही व्यवसाय हुनसक्ला अथवा अरू केही चिजहरू हुन सक्ला, अथवा कसैले कोही राम्रो बोल्छ मात्रै भने पनि अथवा कसैले केही चिज पढाउनु मात्रै सक्छ भने पनि उसले त्यस्तो खाले प्लेटफर्म युज गरेर असाध्यै राम्रो ग्रोथ गरिरहेको अवस्था छ होइन।
ओके।
एकदमै चाहिँ ठुलो अडियन्समा पुग्यो कि होइन, अथाह सम्भावना भएको चिज भयो। त्यसले गर्दाखेरि यसको बेनिफिटलाई हेर्दै अब यसको लिमिटेसन्सहरूलाई अलिकति तपाईँको कसरी हुन्छ कन्ट्रोल गर्ने हिसाबले जानुपर्छ। त्यति धेरै भद्रगोलै हुन दिनु चाहिँ हुँदैन होइन। तर यसमा सबभन्दा ध्यान दिनुपर्ने चिज भनेको त पब्लिक आफै जो युजर हो, युजर आफै तपाईँको संयमित र सन्तुलित हुन जरुरी छ।
ओके। ओके। जस्तो गत उपनिर्वाचनमा, किर्तिपुरको उपनिर्वाचनमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली नागरिकहरू एउटा ल्यापटप लिएर किर्तिपुरको डाँडामा गएर 4-5 लाख कमाउन सक्छन् भन्ने तर्क दिनुभएको थियो। त्यो तर्कको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू भए।
हजुर
अब त्यसमा भएको टीका टिप्पणी पनि मेरो यो अन्तर्वार्ताको पहिलो प्रश्नमा त्यो जोडिदिएको भए पनि हुन्थ्यो होइन।
हजुर हजुर।
अब यो यस्ता खालका गाली गलौजहरू, बहिष्कारहरू सामाजिक सञ्जाल मार्फत थुप्रै मानिसहरूलाई भएकै छ। हामी कुन स्टेजमा छौँ कि एउटा ल्यापटपको प्रयोग गरेर 4-5 लाख हामी अहिले कमाउन सक्ने अवस्थामा छौँ? नेपालीहरू नेपालको त्यो स्टेजमा नेपाल पुगिसकेको छ।
ओके, अब यस्तो छ, यो एकदमै इन्ट्रेस्टिङ क्वेसन है। अब तपाईँको कस्तो छ भने अब मान्यज्यूले त्यहाँ एउटा चिज बोल्नुभएको थियो 4-5 लाख रुपियाँ अर्निङको कुरा होइन। तर त्योभन्दा धेरै वर्ष पहिला हाम्रै सराङकोटकै डाँडोमा बसेर पनि 4-5 लाख रुपियाँ 8-10 लाख रुपियाँ कमाउने साथीहरू धेरै हुनुहुन्छ। अब इभन तपाईँको विदेशबाट यहाँ नेपालको भिजा रिन्यू गरेर सराङकोटमा बसेर अथवा हाम्रा यो पोखरा वरिपरिका डाँडा काँडामा बसेर तपाईँको राम्रै खाले विदेशी नै मात्रै विदेशी आएर पनि यहाँ बसेर यहाँको प्रकृतिको एउटा खाले रमाइलो लिएर उहाँहरूले आयोजन गर्नुभएको छ, त्यो एउटा पार्ट भयो होइन। र नेपालीको पार्ट छ, हामीसँग सर्टेन स्किलहरू हामीले गेन गऱ्यौँ भने, सिक्यौँ भने डेफिनेटली त्यो 4-5 लाख रुपियाँ भनेको अहिलेको लागि चाहिँ तपाईँको यो जोसँग त्यो स्किल छ, जस्तै आउटसोर्सिङमा खास गरी त्यसलाई चाहिँ त्यस्तो ठुलो रकम चाहिँ होइन। तर त्यसको लागि चाहिँ कस्तो भने ल्यापटप किन्नु आफैमा त्यसको लागि तपाईँको सबै चिज भएन होइन, र कम्प्युटर सामान्य साक्षर हुनु पनि सबै चिज भएन होइन। र जुन तपाईँको जुन सिप जुन स्किलको डिमान्ड छ त्यो स्किलको डिमान्ड हुनलाई पहिला पहिला कस्तो हुन्थ्यो भने इन हाउस काम गर्दाखेरि जस्तै न्युयोर्कको कम्पनी छ, न्युयोर्कमै गएर अमेरिकाको भिजा लगाएर उसकै कम्पनीमा बसेर उसकै टेबलमा बसेर काम गर्नु पर्थ्यो भने झन् यो आफ्टर कोभिड चाहिँ यस्तो खाले कर्पोरेट कल्चर आयो, वर्क फ्रम होम होइन। त्यसले गर्दाखेरि इन्टरनेटको सहज पहुँच भएको ठाउँ जहाँ बसेर पनि मान्छेहरूले आफ्नो स्किल युज गरेर आउटसोर्सिङ गर्नु पाए होइन। र नेपालमा तपाईँको यो चाहिँ एकदमै राम्रो ट्रेन्ड छ, खास गरी सहरी क्षेत्रहरूमा, काठमाडौँ, पोखरा लगायतका विकसित सहरहरूमा ब्याचलर लेभल इन्फर्मेसन टेक्नोलोजी पढिरहेको स्टुडेन्ट र जनरल मास्टर्स पढेको अथवा एउटा खाले स्किल अरू सब्जेक्ट पढेर पनि क्र्यास कोर्सहरू लिएर काम गरेका विद्यार्थी साथीहरू हामीसँग थुप्रै हाम्रै संस्थामा पनि मेम्बरहरू हुनुहुन्छ होइन।
जस्तो अब यो सरकारमा पुगेकाहरूले अथवा जनताबाट मत पाएर गएका जनप्रतिनिधिहरूले यस्ता खालका अभिव्यक्तिहरू चाहिँ दिन्छन्, जनताहरूलाई एकैछिन उत्साहित बनाउँछन्, मतदाता बटुल्छन् होइन।
हजुर
अब तर सरकारले सूचना तथा सञ्चार प्रविधिमा कति लगानी गरेको छ त, कति विद्यार्थी सरकारले पढाएको छ त, कति IT इन्जिनियरहरू उत्पादन गर्यो त सरकारले भनेर हेर्दाखेरि चाहिँ त्यसको सङ्ख्या चाहिँ
हजुर
अलिक जति हुनुपर्ने हो त्योभन्दा धेरै न्यून छ। विद्यार्थीहरूले यहाँको आइटीको पढाइलाई विश्वास गरेनन् अथवा यहाँ अवसर छैन भन्ने भयो। धेरै IT पढ्ने विद्यार्थीहरू अहिले विदेशी रहेको अवस्था छ।
हजुर।
देशको अवस्था यो भएर यस्तो अवस्थामा त्यस्तो तर्क दिएर गगन थापाले अलिक धेरै बहिष्कारको शब्दहरू खेप्नु परेको हो कि?
एक्ज्याक्टली, जस्तै म ठ्याक्कै जोड्दै थिएँ यो कुरा। जस्तै अब त्यो एउटा पोलिटिकल फिगरले बोल्दाखेरि चाहिँ धेरै चिज मान्छेहरूले मूल्याङ्कन गरेर हुन्छ होइन। कुनै बेला अथवा उहाँको पार्टी तपाईँको सत्तामा हुँदाखेरि अथवा उहाँ आफै पनि कुनै न कुनै अवस्थामा कार्यकारी भूमिकामा हुँदाखेरि उहाँले के गरेदेखि सबै चिज जोडेर मान्छेहरूले एउटा खाले कलेक्टिभ आक्रोश दिने हो होइन। तर त्यसलाई एउटा नागरिकको हिसाबले हुन्छ नि, एउटा फ्री चस्मा रहित हिसाबले हेऱ्यो भने चाहिँ तपाईँको उहाँले बोलेको चिज चाहिँ त्यो सम्भव चिज हो र त्यो सम्भव भइरहेको पनि छ। तर त्यो के चाहिँ होइन भने फेरि जस्तै एउटा सहरको पपुलेसन 5 लाख हो भने 5 लाखजनाले नै त्यो अर्निङ गर्न क्यापेबल हुन्छन् भन्ने छैन होइन। तर त्यो स्किल र त्यो खाले तपाईँको एउटा खाले ट्रेन्ड मेन पावर हो भने डेफिनेटली राम्रो आय आर्जन गर्ने अपर्च्युनिटी छ। आउटसोर्सिङ गरेर पनि छ, नेपालमा पनि अथाह सम्भावना छ यो सूचना सञ्चार तथा प्रविधिमा, किनभने भर्खरै विकास हुन लागिरहेको चिज छ।
Okay,
फर इक्जाम्पल म तपाईँलाई एउटा रेफरेन्स दिन्छु, हाम्रा Nepal सरकारको कुनै पनि वेबसाइटहरू तपाईँको एकदम ट्रेडिसनल हिसाबले डेभलप गरेका, डिजाइन गरेको वेबसाइटहरू छन् कि होइन।
please.
हाम्रो यत्रो धेरै पेसा व्यवसायहरू छ बजारमा, यो सबै तपाईँको एउटा खाले इ कमर्ससँग जोडेको अथवा सञ्जालहरूमा up to date information हुने खाले छैन होइन। त्यो यो सेक्टरमा मात्रै अथवा यस्तै दुई चारवटा सेक्टरमा मात्रै काम गऱ्यो भने पनि लाखौँ मान्छेहरूले इङ्गेज भएर रोजगार भएर राम्रो पैसा कमाउन सक्ने सेक्टर छ होइन। सँगसँगै तपाईँको विदेशमा त कति ठुलो पोटेन्सियलिटी छ होइन। जस्तै विदेशको मेरो केही साथीहरू छ जसले मुभी हलिउडमा बन्ने मुभीको सानो एउटा 2 सेकेन्डको क्लिप गरेर उसले राम्रो पैसा पाउँछ क्या एनिमेसन गरेर होइन। भन्नु खोजेको त्यो फिगर चाहिँ हामीले यहाँ सुन्दाखेरि लोभ लाग्दै फिगरमा कमाइरहेको हुन्छन् होइन।
त्यो पोखरामै हुनुहुन्छ?
हुन्छ, पोखरामै हुनुहुन्छ, उहाँहरूसँग त्यस्तो खाले ग्याजेट्स त्यस्तो खाले चिजहरू छ होइन। कम्प्युटरमै बसेर काम गर्ने उसले होइन। त्यो उसको होल प्रोजेक्टमा उसको काम चाहिँ 2 सेकेन्डको काम हो त्यो एनिमेसन चाहिँ होइन, त्यो होल प्रोजेक्टमा। तर त्यो 2 सेकेन्डको एनिमेसनको लागि पनि उसले चाहिँ धेरै मिहिनेत गरेर हुन्छ होइन। र उसले त्यो मिहिनेतको त्यो तपाईँको पर आवर बेसिसमा डलरमा राम्रो खाले पेमेन्ट पाइरहेको हुन्छ होइन। भन्नु खोजेको त्यो चिज पहिला त आइडेन्टिफाई गर्न जान्नु पऱ्यो र आफ्नो एक्सपर्टिज पत्ता लगाएर त्यसको स्किल डेभलप गर्न थाल्यो भने चाहिँ डेफिनेटली यो चिज चाहिँ यो दिन चाहिँ टाढा छैन कि।
ओके, ठिक छ। जस्तो अब यो it's not a big deal होइन, 4-5 लाख कमाउनको लागि चाहिँ आइटीको स्किल छ भने it's not a big deal भन्ने कुरा त भयो।
हजुर हजुर हजुर
अब अर्को चिज चाहिँ जस्तो हामी IT पढ्ने कलेजहरू चाहिँ हामीसँग, हामी अहिले संवाद गरिरहेकै सहरमा पोखरामा पनि छन्, पोखरा आसपासका सहरहरूमा पनि छन्, काठमाडौँमा पनि छ, प्रशस्तै IT पढ्ने कलेजहरू चाहिँ छन्। त्यहाँ अध्यापन गर्ने शिक्षकहरू अधिकांश चाहिँ विदेश अध्ययन गरेर फर्किएकाहरू छन्, केही यहीँ पढेकाहरू पनि छन्।
हजुर हो हो के यहीँ पनि छ,
अब स्किल डेभलपमेन्ट भन्ने चिज चाहिँ प्र्याक्टिकल पार्टको कुरा रह्यो। अब कलेजमा पढ्ने भनेको अब हाम्रो प्राविधिक ढङ्गबाट अलि त्यो प्रविधि मैत्री भनौँ त्यसलाई अथवा प्रयोगात्मक भनौँ, शिक्षा त्यो धेरै छैन, हामी थियोरिटिकल नै धेरै पढाइराखेका हुन्छौँ। नेपालको सन्दर्भमा चाहिँ यो IT युनिभर्सिटिजहरू, कलेजहरू र यो सोसाइटीको यो इकोसिस्टम चाहिँ कतिको बलियो छ भन्ने सन्दर्भमा विद्यार्थी IT पढेर क्लासबाट निस्किए पछाडि अलिक चाँडै कलेजबाट निस्कियो भने आज म एउटा IT company गएर भिजिट गर्छु भनेर गयो भने I think we don't have that access छैन, पोखरामा त्यो पोसिबलै छैन होइन। सानसाना
थोरै छ हजुर
सानसाना केही स्थानहरूमा गएर भिजिट गर्ने कुराहरू, इन्टर्न गर्छु भन्ने अवस्थामा चाहिँ त्यो पनि अलिक टफ नै छ।
हजुर।
तर विद्यार्थीहरू यस्ता देशहरूमा गइरहेछन् कि उनीहरूको युनिभर्सिटीको अगाडि अर्को एउटा आइटीको ठुलो कम्पनी छ, एप्पलको कम्पनी छ, फेसबुकको कम्पनी छ, ट्विटरको कम्पनी छ, के के यस्ता खालका सूचना प्रविधिसँग सम्बन्धित ठुला ठुला काम गर्ने कम्पनीहरू छन्। त्यहाँ गएर उनीहरू इन्टर्न गर्न पाउँछन्, इन्टर्नको अवसर नपाए भिजिट त अवश्य पनि गर्न पाउँछन्। त्यो इकोसिस्टम बिल्डअप नभएर पनि हामीले स्किल बिल्डअप गर्न सकिरहेका छैनौँ कि?
ओके, एकदम भेरी जेन्युन अहिलेको सान्दर्भिक क्वेसन होइन। यसमा कस्तो छ भने सबभन्दा पहिलो कुरा त हामी डेफिनेटली पोखराको मात्रै हिसाबले कुरा गर्ने हो भने त यो असाध्यै सानो मार्केट छ होइन। यहाँको अडियन्स साइज, यहाँको पपुलेसन र यहाँको कभरेज पनि कम्पेरिटिभली सानै छ होइन। र यो विकास अथवा बिजनेसको हिसाबले पनि यहाँ हार्डली 30-40 वर्ष अराउन्ड मात्रै बिजनेस हिस्ट्री छ, एउटा खाले एग्रेसिभ ओपन मार्केटको होइन, तर पनि परम्परागत व्यापार गरेको सहर हो यो होइन। काठमाडौँ चाहिँ हामीभन्दा अलिकति धेरै नै उन्नत छ, किनभने त्यहाँको क्राउड होइन र त्यहाँको विदेशसँग पहिल्यैबाटको लिङ्क र सरकारको पनि एउटा खाले इफोर्ट होइन, र राजधानी भनेको त डेफिनेटली राजधानी हुने भइहाल्यो होइन। यसमा कस्तो छ भने तपाईँको IT कलेजहरूले एउटा खाले प्राइभेट लेभलबाट जे गर्नुभएको छ त्यो एकदमै राम्रो गर्नुभएको छ र गभर्मेन्टले पनि तपाईँ कति ठाउँमा आइटीको राम्रै कोर्सहरू ल्याएर एउटा अहिले पछिल्लो समयमा चाहिँ कम्पिटेटिभ करिकुलमै अप्लाई गरेको छ होइन। तर कस्तो छ भने ब्याचलर्स अफ IT अथवा मास्टर्स गरेर पनि एक्ज्याक्टली बजारको ठ्याक्कै बजारमा खोजे जस्तै म्यान पावर चाहिँ अहिले पनि निस्किँदैन हाम्रो आफ्नो एक्सपिरियन्समा पनि होइन। जस्तो हामीसँग कहिले कहिले मास्टर्स गरेको साथीहरू पनि आउनुहुन्छ केही कुनै प्रोजेक्ट सेयरिङमा, तर उहाँहरूको अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँ कम्पेरिटिभली उहाँहरूको एक्सपिरियन्स अथवा आइडिया चाहिँ एउटा कुनै राम्रो क्र्यास कोर्स गरेको अथवा एउटा इच्छुक जो जिज्ञासु हुन्छ नि, सेल्फ स्टडी गरेको मान्छेको लेभलको अन्डरस्ट्यान्डिङ पनि अलिक फरक भइरहेको हुन्छ क्या। भनेको सर्टिफिकेटले मात्रै चाहिँ अलिक पुग्दैन होइन। यसमा चाहिँ तपाईँको व्यक्ति आफैमा अलिकति रिसर्च ओरिएन्टेड हुनु जरुरी छ। तर हाम्रोमा केही पनि नभएको नै चाहिँ होइन, किनभने यसमा तपाईँको जस्तै पोखरामा अराउन्ड 14-15वटा कलेजमा यो ब्याचलर लेभलको सूचना प्रविधि पढाइ हुन्छ होइन। र काठमाडौँमा त्यस्तो सङ्ख्या असाध्यै ठुलो सङ्ख्या छ होइन। र काठमाडौँमा त तपाईँको राम्रो यो बिजनेस हाउसहरू छ जसले तपाईँको राम्रै सङ्ख्यामा स्टाफ राखेर, डेभलपरहरू राखेर अथवा अरू टेक्निकल स्टाफहरू राखेर तपाईँको इङ्गेज गराइरहेको छ होइन। र पोखरामा पनि आउटसोर्सिङ गर्ने कम्पनीहरू थुप्रै छन्, तर इन जनरल जति तपाईँको यहाँ तपाईँको एक वर्षमा जति मानव विद्यार्थी उत्पादन हुन्छन् त्यो अनुसार खपत गर्ने ठाउँ चाहिँ छैन। अब यसको एडभान्टेज चाहिँ फेरि के पनि छ भने यहाँबाट हामीले आउटसोर्सिङ गर्नलाई चाहिँ त्यो एउटा खाले म्यानेजमेन्ट मिलाउन सक्यो भने त्यो चाहिँ फेरि वन्डरफुल अपर्च्युनिटी भयो त्यसको लागि चाहिँ।
ओके, अब चाहिँ तपाईँ आबद्ध रहनु भएको संस्थामा प्रवेश गरौँ, क्यान महासङ्घमा, कम्प्युटर एसोसिएसन नेपाल होइन, Federation of Computer Association Nepal भन्नु पऱ्यो।
हजुर हजुर, computer, हजुर हजुर,
अब अहिले चाहिँ सूचना प्रविधिको चेत यति सानो जेनेरेसनबाट विकसित हुँदै आइरहेको छ कि एउटा बच्चाले 4-5 वर्षको, 8-10 वर्षको बच्चाले आफ्नो बाबाले, मम्मीले अथवा घरका आफ्ना गार्जेनहरूले सल्भ गर्न नसकेको सूचना प्रविधिसँग सम्बन्धित प्रब्लमहरू उनीहरू सल्भ गरिदिइराखेका हुन्छन्। ला बाबु, मेरो मोबाइलमा के प्रब्लम आयो मिलाइदे, मेरो फेसबुकमा फोटो अपलोड गरिदे, होइन, यस्तो यस्तो यी खालका कुराहरू चाहिँ साना साना बाबु नानीहरूलाई पनि सिकाइराखेका छन्।
हो,
अब क्यानले चाहिँ कम्प्युटर एसोसिएसनले चाहिँ जस्तो यो सूचना प्रविधिसँग सम्बन्धित स्टेक होल्डर्स चाहिँ हामी हौँ भनेर एउटा स्पेस बनाएको जस्तो अथवा एउटा बाउन्ड्री बनाएको जस्तो, अनि if you want to be stakeholder अथवा एसोसिएट्स केही बन्न चाहन्छौ भने you need to collab with us भनेर भने जस्तो देखिन्छ। अहिले त यति ब्रोडर सूचना प्रविधिको युगमा यस्तो फेडरेसन चाहिन्छ, यस्तो महासङ्घ चाहिन्छ?
नाइस। ओके, म यसलाई अलिकति जस्टिफाई गर्न ट्राई गर्छु है।
प्लिज।
सबभन्दा पहिला त म मेरो संस्थाको परिचयको ब्याकग्राउन्डबाट जान्छु। यो चाहिँ काठमाडौँमा 1992मा सुरु भएको संस्था हो यो।
हो, त्यति बेला जायज थियो।
त्यो बेलामा कस्तो थियो भने मेन चाहिँ यो यस्तो चिजहरू चाहिँ खास युनिटी सङ्गठन भनेको जहिले पनि चाहिने, जहिले पनि त्यसको एउटा खाले अपरिहार्यता हुन्छ होइन। यो तपाईँको कस्तो भने नेपाल गभर्मेन्टलाई पोलिसीको हिसाबले पनि हेल्प गर्नु। 1992 भनेको त्यो बेलामा इमेलको पनि नेपालमा प्रपर तपाईँको युजेस भइसकेको चिज थिएन होइन। वर्ल्ड वाइड वेब भर्खरै एउटा खाले विकासको क्रममा थियो होला होइन। अब त्यो बेलामा अब यो सूचना सञ्चार तथा प्रविधिमा सरकारलाई के अरे तपाईँको कोअपरेट गर्ने र त्योसँग सम्बन्धित विज्ञ तथा व्यवसायीहरूले एउटा खाले टिम बनाएर गरेको चिज हो होइन। र अब कालान्तरमा चाहिँ यो चिज चाहिँ तपाईँको काठमाडौँमा मात्र केन्द्रित नभएर देशैभरि छरियो। हामी पोखरामा पनि 2065 सालबाट यो क्यान महासङ्घ कास्की शाखाको रूपमा चाहिँ सक्रिय छ होइन। अहिले म तपाईँको यसको प्रेसिडेन्ट छु। यो चाहिँ किन जरुरी छ भने समग्रमा यो सबभन्दा पहिला त यो सेक्टरमा जसले व्यावसायिक हिसाबले काम गर्नुहुन्छ र प्रोफेसनल्सहरू हुनुहुन्छ होइन, यो चाहिँ व्यवसायीको मात्र संस्था होइन। जस्तै म आफै व्यवसायी चाहिँ हो होइन, तर यसमा हाम्रो महासङ्घको मेम्बर चाहिँ सबै व्यवसायी मात्रै छैनन्, यहाँ चाहिँ प्रोफेसनल्सहरू पनि छन् होइन। जस्तै कुनै कसैको विज्ञता सूचना सञ्चार तथा प्रविधिमा विज्ञता छ अथवा काम गरेको अनुभव छ भने पनि उहाँहरू हाम्रो मेम्बर हुन एलिजिबल हुनुहुन्छ होइन। यसले चाहिँ एउटा कस्तो हुन्छ भने कलेक्टिभ इफोर्टले केही चिज चाहिँ राम्रो रिजल्ट ल्याउन हेल्प गर्छ होइन। फर इक्जाम्पल यो सञ्चार मन्त्रालयले अथवा प्रविधि मन्त्रालयले कुनै न कुनै तपाईँको पोलिसीहरू बनाउँदाखेरि क्यान महासङ्घसँग हामीसँग एउटा खाले एक्सपर्टको हिसाबले हेल्प लिएर हुन्छ। त्यसै गरी विभिन्न विश्वविद्यालयहरूले करिकुलम बनाउँदाखेरि पनि हाम्रो मेम्बरहरू त्यहाँ गएर एउटा खाले आफ्नो आइडिया एक्सपिरियन्सहरू सेयर गरिराख्नुहुन्छ एउटा काउन्सिल मेम्बरको हिसाबले होइन। र अरू पनि जति पनि सक्रिय सङ्घ संस्थाहरू छ, इभन उद्योग वाणिज्य सङ्घहरू जस्तो संस्थाहरूले पनि उहाँहरूको एउटा विङ्समा चाहिँ यसलाई राखेर हाम्रो मेम्बरहरूलाई कहीँ पदेन सदस्य बनाउनुहुन्छ अथवा कहीँ एउटा एक्सपर्टको हिसाबले स्पेस दिनुहुन्छ होइन। र यो इन जनरल पब्लिकमा पनि किन जरुरी छ भने यो कुनै न कुनै सेक्टरमा स्पेसिफिक काम गर्ने एउटा संस्था भयो, सक्रिय संस्था भयो भने त्यसको उद्देश्य पूर्तिमा अथवा गभर्मेन्टसँग लबिङ गर्ने कुरामा होस् अथवा त्यसलाई आम पब्लिकसँग लाने कुरामा होस्, त्यसलाई सहजीकरण गर्न सजिलो हुन्छ होइन।
ओके, हस्। जस्तो क्यान महासङ्घमा चाहिँ धेरैजसो चाहिँ अब व्यवसायीहरू हुनुहुन्छ, केही प्रोफेसनलहरू हुनुहुन्छ भनेर यहाँले भन्नुभयो, त्यो धेरै राम्रो कुरा भयो।
हजुर हजुर
तर चाहिँ उहाँहरू चाहिँ जस्तो अब नर्मली कम्प्युटर बेचिरहनु भएको हुन्छ, फ्रिज बेच्नुहुन्छ होइन, सिसिटिभी बेच्नुहुन्छ, यस्ता खालका वासिङ मेसिन बिक्री गर्ने साथीहरू चाहिँ यद्यपि अहिले वासिङ मेसिन पनि एआई भइसक्यो होइन, अनेक खालको यो सूचना प्रविधिको स्मार्ट भइसक्यो, सूचना प्रविधिको ज्ञान भएन भने त्यही चलाउनु पनि गाह्रो हुने त भइसकेको छ।
हजुर, स्मार्ट भइसक्यो। हजुर,
तर पनि यी खालका व्यवसायीहरूको बढी हालिमुहाली क्यानमा छ क्या, प्रोफेसनल्सहरूको भन्दा हालिमुहाली व्यवसायीहरूको हाली छ। उनीहरूले आफू अध्यक्ष बन्ने अथवा यो एउटा सामाजिक स्तर होइन, स्ट्याटस मेन्टेन गर्ने, ग्रुपिजम गर्ने, एउटा फेलोसिप होइन बनाउने, अनि कहिलेकाहीँ सरकारलाई केही दबाब पनि दिने, आफ्नो स्पेस पनि क्रिएट गर्ने, त्यहाँबाट स्लोली अब मिल्यो भने पोलिटिक्ससम्मको यात्रा सुरुवात गर्ने जस्तो प्लेटफर्म बनाएको जस्तो पनि देखिन्छ।
स्टार्टस। हजुर,
खासमा सूचना प्रविधिसँग सम्बन्धित काम गर्नेहरू त IT पढेका होइन, त्यसमा केही आफ्नो स्टार्टअप भएका अथवा सूचना प्रविधिलाई नै अधिकतम प्रयोग गरेर आफू उदाहरणीय बनेकाहरू हुनुपर्ने हो। फ्रिज बेच्ने, वासिङ मेसिन बेच्नेहरूबाट हामीले के सूचना प्रविधि सिक्ने हो?
नाइस। एकदम तपाईँको पार्टको क्वेसन है। सबभन्दा पहिला त यो क्यान महासङ्घको सदस्य हुनलाई फ्रिज मात्रै बेच्छ, वासिङ मेसिन मात्रै बेच्छ भने चाहिँ हामीलाई इलिजिबल हुँदैन होइन। किनभने सूचना सञ्चार प्रविधिमा कम्प्युटर कै काम गरेको हुनुपर्छ। सबभन्दा पहिलो कुरा त काम भनेको यदि व्यवसाय हो भने चाहिँ कम्प्युटरै बेच्ने हुनुपऱ्यो, प्रोफेसनल्स अथवा इन्स्टिट्युसन हो भने कम्प्युटरै पढाउने हुनुपऱ्यो होइन। अनि प्रोफेसनल हो भने उसले सूचना सञ्चार तथा प्रविधिमा IT नै पढेको हुनुपऱ्यो क्या, बुझ्ने भाषामा होइन।
ओके।
त्यो कारणले गर्दाखेरि अब यहाँले भनेका उपभोग्य चिजहरू मात्रै बेचेर चाहिँ हाम्रो सदस्य हुन मिल्दैन होइन। त्यस्तो हुन्थ्यो भने त हामीसँग बीसौँ हजारको सङ्ख्यामा सदस्य हुन्थ्यो होला होइन। त्यो त्यति हामीले चाहिँ त्यो क्वालिटेटिभ मेम्बरमा हामी we are very conscious होइन। हामी सङ्ख्यात्मक भन्दा पनि राम्रो गुणस्तरीय के अरे तपाईँको सदस्य हुन् भन्नेमा हामी कन्सियस छौँ। त्यसले गर्दाखेरि ठिक्क छ मेम्बरले हामी एउटा खाले राम्रो काम गर्नलाई उत्साहित छौँ होइन। र यहाँको जुन मेन कन्सर्न के छ भने यो कम्प्युटर प्रोफेसनल्स जस्तो खास गरी प्रोग्रामर चाहिँ किन क्यानमा आएनन् अथवा इन्जिनियरहरू चाहिँ किन भएनन् भन्ने यहाँको सायद कन्सर्न होला होइन। यसमा के छ भने एक त तपाईँको जो प्रोग्रामर अथवा जो कोर टेक्निकल मान्छे हुन्छ उहाँहरू चाहिँ यो सङ्गठन बनाउन अथवा आफूलाई एक्सपोज गर्नुमा त्यति धेरै इन्जोय गर्नुहुन्न एउटा कारण होइन। अनि अर्को कुरा जस्तो व्यवसायी अगाडि आउनु देखिनु कारण चाहिँ कस्तो, व्यवसायीको एउटा खाले एक्सपोजर चाहिँ सोसाइटीमा भइरहेको हुन्छ क्या, किनभने उसले त्यो अनुसारको तपाईँको माहौल पनि बनाइरहेको हुन्छ अथवा त्यो बुझिरहेको हुन्छ होइन, र मान्छेहरूसँग कनेक्ट पनि गरिरहेको हुन्छ। अर्को कुरा अब परिआएको बेलामा खर्च पर्छ, स्रोत व्यवस्थापनको कुरामा पनि व्यवसायीसँग अलिकति सजिलो हुने भयो होइन। अनि पहुँच व्यवस्थापनको कुरा पनि भोलि एउटा मन्त्रीलाई भेटेर कुरै गर्नु पऱ्यो भने पनि कम्पेरिटिभली होइन, यो प्रोफाइलको हिसाबले पनि एभरेज प्रोफाइलभन्दा माथिको प्रोफाइलको मान्छेलाई सजिलो हुने भयो, त्यो एउटा कारण हो।
ओके। ओके।
तर यसमा कस्तो छ भने अब चाहिँ बिस्तारै यो अलिक ब्रोड सेन्समा आइरहेछ, अब मेम्बरसिपको दायरा पनि अलिकति फरक भइरहेछ होइन।
अब यो थोरै अब यो बजार यति बेलाको समयमा चलायमान हुन सकेका छैन भनेर कम्प्लेन गरेको देखिन्छ होइन।
हजुर प्लिज। हजुर हजुर
अब हामी पोखराको अब मुख्य सडक भन्ने होला यो सभागृह चोकदेखि चिप्लेढुङ्गासम्मको न्यु रोडको एरिया हामी हिँड्यौँ भने कति धेरै सटरहरू चाहिँ टुलेट लेखेको देखिन्छ होइन, भाडामा छ भनेर लेखेको।
हजुर,
यो त यो एउटा खाली हुँदाको भोलिपल्टै अर्को बुक भएर अर्को व्यवसायी आएर सञ्चालन गरिसक्नुपर्ने हो होइन। अब अहिले यो सूचना प्रविधिले पनि अलिक धेरै फ्रन्ट नै नचाहिने रहेछ, सटर नै नचाहिने रहेछ होइन, यो त मोबाइलबाट पनि गर्न सकिने रहेछ भनेर पनि अब बिजनेस गर्नेहरूले पनि अब भित्रभित्र भित्रभित्र अलि बढी प्रमोट गरिरहेको हुन् कि भन्ने पनि देखिन्छ। अनि अर्को यो आफ्टर कोभिड यहाँले भन्नुभएको जस्तो वर्क फ्रम होम भने जस्तै अब होम डेलिभरीको पनि अर्को ठुल्ठुलो रेस्टुरेन्टहरू जसले सटर लिएर फ्रन्टमा ठुलो व्यवसाय गर्थे, अब उनीहरूले चाहिँ भित्रभित्र एउटा घर लिएर यस क्लाउड किचनको रूपमा प्रयोग गरेर त्यो एउटा किचनले 5वटा रेस्टुरेन्ट 5वटा आउटलेट चलाइदिने अथवा होम डेलिभरी राम्रोसँग चलाइदिने गरी पनि चलिरहेका छन्।
क्लाउड किचन हजुर चलाउँछ।
त्यो सबै सूचना प्रविधिको प्रयोगले पनि हो। तर यसले चाहिँ बजारलाई अलिक बढी चलायमान बनाउनका लागि होइन, जस्तो न्यु रोडदेखि सभागृहदेखि चिप्लेढुङ्गासम्मको सटरहरू सबै बन्द भइदिने होइन, लेक साइडका सटरहरू बन्द हुने, मान्छेहरूले भित्रभित्र भित्रभित्रै बसेर सामाजिक सञ्जालको प्रयोग मात्रै गरेर बिजनेस गर्न सुरुवात गरे, होम डेलिभरीमा बढी केन्द्रित भए भने चाहिँ हामीले व्यावसायिक टुरिज्म पनि प्रमोट गर्न सक्दैनौँ कि के हुन्छ? जस्तो सटरहरू टन्न भरिएको देखिँदा पनि त टुरिस्ट आउँदा त खुसी हुने भयो नि त,
ओके, अब यो चिजमा चाहिँ म जस्तै म केही एक्सपिरियन्सहरू पनि सेयर गर्छु र म आफ्नो चिज पनि तपाईँसँग सेयर गर्छु। जस्तै हामी बाहिर जाँदाखेरि, घुम्न जाँदाखेरि अथवा व्यावसायिक कामले जाँदाखेरि पनि तपाईँको जहाँ प्राइम लोकेसनहरू छ नि, प्राइम लोकेसनमा प्रिमियम ब्रान्डको स्टोरहरू भइरहेको हुन्छ क्या। जस्तै अनलाइनको एउटा खाले इन्फ्लुएन्स छ डेफिनेटली होइन। जस्तै संसारमा जस्तै अमेजन कहाँबाट कहाँ पुगिसक्यो होइन, भन्न खोजेको उसको अनलाइन इ कमर्स बिजनेसले होइन। नेपालमा पनि त्यस्तो प्लेटफर्महरूले आफ्नो खाले मिहिनेत गरिरहेछन्, अलिबाबाहरू जस्तो प्लेटफर्महरू छ, अथवा त्यो चाहिँ ट्रेडिङ बिजनेसको भयो भने सफ्टवेयर डेभलपमेन्टको पनि आफ्नो पार्ट छ। यसमा अब डेभलपमेन्टलाई, अफिस खोल्नलाई, सफ्टवेयर बनाउनलाई अथवा तपाईँको केही काम गर्नलाई चाहिँ क्रिएटिभिटीको काम, त्यस्तो कामलाई चाहिँ जहाँ बसे पनि फरक परेन। अहिले हामीले कुरा गरे जस्तै डाँडामै बसे पनि फरक परेन। तर जुन ट्रेडिङ बिजनेस छ अथवा ट्रेड हब छ त्यसलाई चाहिँ प्राइम लोकेसन नै इम्पोर्टेन्ट हो खास चाहिँ होइन। अलिकति बजारको संरचना, त्यो पेमेन्ट स्ट्रक्चर अथवा हुन्छ नि यहाँको बजारको महँगी अनि स्पेस अभाइलेबिलिटी लगायतको कुराहरूले गर्दाखेरि भित्र बस्नु बाध्यता हो खास भन्यो भने होइन। तर स्टिल तपाईँको नाम चलेको कम्पनी जस्तो फर इक्जाम्पल एप्पलले आफ्नो स्टोर खोल्नु पऱ्यो भने सबैभन्दा महँगो मलको सबभन्दा प्रिमियम लोकेसनमा सबै चिज हेरेर हुन्छ नि, वाच गरेर सबसे राम्रो ठाउँमा उसले स्टोर राखेर हुन्छ क्या।
हो।
सेम एज अरू ब्रान्डहरूले पनि त्यसरी नै राखेर हुन्छ होइन। यसको अर्थ के हो भने पोखरामा अलिकति यो कन्जम्सन बिहेभियर प्याटर्न अलिकति चेन्ज भयो, पपुलेसन अलिकति घट्दै गइरहेको फेजमा जस्तो लाग्छ मलाई होइन। र पोखरा र काठमाडौँको दूरी सधैँ घटिरहेको छ क्या। अब जस्तै पहिला पहिला दिनमा 2टा फ्लाइट हुन्थ्यो, अब दिनमा 20वटा फ्लाइट हुन्छ होइन।
हो। हो।
अब दूरी पहिला पोखरा काठमाडौँ जानलाई मानव 12 घन्टा लाग्थ्यो अथवा 10वटा बस जान्थ्यो होला पोखरा काठमाडौँ, अहिले त 200वटा बस जान्छ फर इक्जाम्पल होइन।
हो। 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 हो।
10वटा प्राइभेट भेहिकल हिँड्थ्यो भने अहिले 2000वटा प्राइभेट भेहिकल हिँड्ला होइन।
हो। हो।
त्यसले गर्दाखेरि पनि क्यापिटल सिटीसँग कनेक्टिभिटीले पनि एउटा खाले कन्जम्सन को सप्लाई उताबाट भइरहेछ, त्यो एउटा च्यालेन्ज हो होइन। अर्को कुरा हाम्रो यो +2 जेनेरेसन पछिको एउटा टार्गेटेड ग्रुप चाहिँ जुन हाम्रो मेजर कन्ज्युमर हो, उहाँहरू चाहिँ विदेश जाने कारणले पनि एउटा प्रब्लम हो होइन। त्यो लगायत अरू धेरै प्रब्लमहरू छ, आर्थिक प्रब्लम जस्तै सहकारीको त ठुलो प्रब्लमहरू आयो होइन। त्यो लगायतको चिजहरूले पनि गर्दा यो मेजर सटरहरू चाहिँ खाली भएको हो होइन। तर यसमा के चाहिँ होइन भने सूचना सञ्चार तथा प्रविधिले तपाईँको को मानव कसै व्यवसाय नै गर्नलाई पनि भित्र अथवा कुनामा गएर मात्रै पनि अलि हुँदैन, किन एउटा रिच एउटा खाले फिल पनि चाहिन्छ क्या मान्छेलाई।
ओके, जस्तो अब यो लगभग अन्तर्वार्ता हामी सक्दैछौँ होइन, अब बिस्तारै ल्यान्ड गर्दैछौँ, धावन मार्गको नजिक नजिक आइपुगेका छौँ।
ओके, हजुर
अब यो सूचना प्रविधिको ज्ञान चाहिँ मानिसहरूमा कस्तो भयो भने यो फेसबुक चलाउन, टिकटक चलाउन, ट्विटर चलाउन, अब यस्ता खालका सामान्य सोसियल साइट्सहरू चलाउन मानिसहरू उनीहरू एक हिसाबले जानकार छन्।
हजुर
तर यो मात्रै सबै होइन। राम्रोसँग इमेल लेख्नुहोस् भनेर भन्यो भने राम्रोसँग इमेल लेख्न जानिरहेको हुँदैन होइन। अब अर्को कति फाइनेन्सियल लिट्रेसीको पार्टहरू छ होइन, त्यसमा पनि मान्छे सामान्य अलिकति सोसियल साइटहरू राम्रोसँग प्रयोग गर्न सक्यो भने उसले राम्रो इन्कम गर्न सक्छ। त्यो पनि त्यति राम्रोसँग जानिराखेको हुँदैन त त्यो फेरि त्यति ठुलो बिग डिल पनि हुँदैन। ठुल्ठुलो सफ्टवेयर डेभलपमेन्ट जस्तो होइन, यहाँले अहिले भर्खर भन्नुभएको 2 सेकेन्डको एनिमेसन जस्तो पनि होइन, त्यो ठुलो ट्रेनिङ लिएर ठुलो गर्नुपर्ने पनि होइन। साना साना कुराहरू पनि जस्तो ब्याङ्कले ल्याइरहेका नयाँ नयाँ स्किमहरूका बारेमा पनि मान्छे त्यति धेरै जानकार हुँदैनन्, जानकार भइहाले पनि त्यो फर्म भर्न जान्दैनन् होइन।
सो
तपाईँहरू क्यान महासङ्घ भन्नुहुन्छ होइन, कति ट्रेनिङ चलाउनुहुन्छ तपाईँहरूले, कति नयाँ जेनेरेसनलाई सूचना प्रविधिको बारेमा सिकाउनु भएको छ, के छ त?
ओके, यस्तो छ, हामी प्रत्येक वर्ष जस्तै एउटा आर्थिक वर्षमा कम्तीमा पनि 20वटा जति कार्यक्रम गर्छौँ। त्यसमा 5-7वटा कार्यक्रम सदस्य केन्द्रित हुन्छ, जो सदस्य चाहिँ उसलाई मात्रै इन हाउस प्रोग्राम जस्तो भयो होइन।
ओके।
त्यो भनेको 15वटा प्लस भनेको करिब ग्रसमा महिनामा एउटा कार्यक्रम चाहिँ पब्लिक केन्द्रित कार्यक्रम हुन्छ, भने टार्गेटेड ग्रुप केन्द्रित कार्यक्रम हुन्छ होइन।
ओके।
जस्तै ट्रेड फेयर एक्जिबिसन जस्तो एउटा पार्ट भयो होइन। नयाँ नयाँ सूचना सञ्चार प्रविधिका चिजहरू देखाउँछौँ, सोकेस गर्छौँ।
हो।
जस्तो can infotech भन्छ त्यसलाई, त्यो एकदमै नेपालको पपुलर त्यो एउटा एक्जिबिसन मध्येको हो, काठमाडौँमा पनि, काठमाडौँ बाहिर पोखरामा पनि होइन।
हो। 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 हो।
लास्ट टाइम हामीले पोखरा उद्योग वाणिज्य सङ्घसँग मिलेर 12औं संस्करणको मेला सक्यौँ होइन। अब त्यस्तो त्यो एउटा जिम्मेवारी हामीले पुरा गरिरहेको छौँ। अर्को कुरा बेला बेलामा ट्रेनिङ सेमिनारहरू पनि गर्छौँ होइन, टार्गेटेड अडियन्सलाई। अर्को अब यही सूचना सञ्चार प्रविधि दिवस मे 2को सन्दर्भमा पनि क्यान महासङ्घ गण्डकी प्रदेश क्यान महासङ्घ केन्द्र र हाम्रो कास्की जिल्लाले पनि विभिन्न खाले प्रोग्राम गर्दैछ। यसमा हामीले अहिले चाहिँ तपाईँको डिजिटल ट्रान्सफर्मेसन मा अनि एआईलाई जोडेर यो क्यान कास्की शाखाले पनि एउटा कार्यक्रम गरिरहेछ होइन। यसमा चाहिँ खास गरी यो गभर्मेन्टको सूचना प्रविधिको तपाईँको स्टाफ अफिसरहरू होइन, सँगसँगै हाम्रो सदस्यहरू, हाम्रो इम्प्लोइहरू र अरू तपाईँको यो तपाईँको सूचना प्रविधि पढिरहेको विद्यार्थीहरू सबैलाई समेटेर एउटा खाले कार्यक्रम गर्दैछौँ होइन। यो कस्तो छ भने हामी एकदमै ठुलो स्केलमा पब्लिकसँग पहुँच पुऱ्याउनलाई चाहिँ एउटा खाले तपाईँको संरचनागत हिसाबले पनि चाहिन्छ। त्यो काम चाहिँ त्यो मुख्य काम चाहिँ राज्यको हो, त्यो अवेरनेस क्रिएट गर्ने होइन। हामी एउटा सानो स्टेक होल्डर र यो प्राइभेट इफोर्टले हुन्छ नि, व्यक्तिको अथवा संस्था संस्थागत इफोर्टले खोलेको एउटा संस्था भएको हुनाले हामीले चाहिँ यो पिन पोइन्ट कुन चाहिँ टार्गेटेड ग्रुपसम्म जाने भनेर हामीले एउटा उद्देश्य बनाउँछौँ र हामी त्यो टार्गेटेड ग्रुपमा कुनै न कुनै कार्यक्रम लिएर चाहिँ गइरहेकै छौँ होइन।
ओके।
जस्तै त्यो तपाईँको साइबर सेक्युरिटीको कुरा होस्, डिजिटल अवेरनेसको कुरा होस्, अथवा अहिलेको ट्रेन्डिङ टपिक एआईको कुरा होस्, अथवा अरू अरू दैनिक जीवनमा आइपर्ने समस्यालाई तपाईँको हुन्छ नि यो हाम्रो कसरी समाधानमा लान सकिन्छ अथवा सुरक्षित यो इन्टरनेटको बारेमा कुरा गर्ने अवेरनेसको कुरा, धेरै चिजहरू हामी चरणबद्ध हिसाबले गरिरहेको हुन्छौँ।
हो हो। त्यो एउटा अलि अलि नबुझेको विषय छ क्या, जस्तो समाजका राम्रो अध्ययनशील व्यक्तिहरू अथवा प्रबुद्ध व्यक्तित्वहरूले पनि बेला बेलामा मेरो फेसबुक ह्याक भयो भनेर भनिरहनु भएको हुन्छ होइन, मेरो मेसेन्जरबाट कसैलाई पैसा माग्यो नदिनु होला भनेर मेसेजहरू स्ट्याटसहरू लेखिरहनु भएको हुन्छ होइन।
हजुर,
अब त्यस्तोबाट धेरै भिक्टिम पनि भइरहनु भएको छ। भनेको समाजमा धेरै ह्याकर्सहरू पनि डेभलप भइराखेका छन् होइन। अब कहिलेकाहीँ विभिन्न कार्यालयहरूको बोर्डमै बोर्ड ह्याक गरेर के के नोटिसहरू त्यसमा मिसइन्फर्मेसनहरू दिने खालका गतिविधिहरू पनि भइरहेका छन्।
हो लेख्दैन हजुर।
ह्याकर्सहरूको सङ्ख्या बढ्नु भनेको चाहिँ सूचना प्रविधिमा पहिरो गएको हो कि दक्ष जनशक्तिहरूको वृद्धि भएको हो, के भएको हो?
दक्ष जनशक्तिमा वृद्धि भएको चाहिँ हो होइन, तर त्यो उनीहरूको कस्तो नि नेगेटिभ माइन्डेड पिपुल्स भयो कति कति अवस्थामा है, यदि उनीहरूले चोट पुऱ्याउने खाले हो भने। जस्तो ह्याकिङमा पनि एउटा के छ भने इथिकल ह्याकिङ भन्ने चिज हुन्छ क्या, त्यो एउटा कोर्स सिलेबस अथवा एउटा खाले त्यो अध्ययनको असाध्यै राम्रो विषय नै हो, इमर्जिङ अहिले धेरै ट्रेन्डिङ विषय पनि हो इथिकल ह्याकिङ होइन।
ओके।
त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यो ह्याकिङले चाहिँ त्यो पढाइको एसेन्सियल किन हुन्छ भने त्यो लुपहोलहरू पत्ता लगाउँछ कि त्यसले। जस्तो तपाईँले एउटा सिस्टम चलाउनुहुन्छ भने तपाईँ कहाँ कहाँ कमजोरी छ भनेर त्यो पत्ता लगाउनु पनि ह्याकर, एउटा ह्याकरै चाहिन्छ खास चाहिँ। त्यो पढेको मान्छे इथिकल ह्याकर भन्छ होइन। एउटा इथिकल भयो त्यो नियम कानुन नीतिभित्र बसेर नैतिकताभित्र बसेर गर्ने चिज भयो होइन। त्यही चिज मान्छेले नैतिक आचरणभन्दा बाहिर गएर गर्ने चाहिँ ह्याकिङ अथवा त्यो फिसिङ अथवा अरू दुरुपयोग भयो होइन। त्यसमा सबभन्दा पहिला युजरको हिसाबले चाहिँ युजरको अवेरनेस जरुरी छ होइन। जस्तो तपाईँले आफ्नो ताला चाबी बलियो बनाउनु भयो भने तपाईँको घर कोही पनि चोरले चोर्न सक्दैन भने जस्तै यता पनि डिजिटल प्रोफाइल पनि तपाईँ आफू प्रयोगकर्ता अवेर भयो भने जस्तो ठुलो ह्याकरले पनि तपाईँको इन्फर्मेसनहरूलाई उसले तपाईँको उ गर्न ह्याक गर्न सक्दैन।
ओके। त्यो आफ्नो प्लेटफर्म स्ट्रङ बनाउन जान्ने पनि भइसकेका छैनन् फेरि हामी।
छैन, त्यो त अवश्य यो बिस्तारै यो दुःख पाउँदै सिक्दै गर्ने चिज हो होइन।
हस्, अब यो यसमा यो अन्तर्वार्ताको दौरानमा सरकारले के गर्नुपर्छ, जनताले के गर्नुपर्छ, प्रयोगकर्ताले के गर्नुपर्छ भन्ने प्रसङ्ग चाहिँ आयो होइन। तपाईँलाई थप केही भन्नु छ? सरकारले के गर्नुपर्छ, प्रयोगकर्ताले के गर्नुपर्छ सूचना प्रविधिको प्रवर्धनमा?
ओके, सबभन्दा पहिला त यो मे 2 को रेफरेन्समा पब्लिक फोकी टिभीले यो क्यान महासङ्घ कास्कीलाई एउटा स्पेस दियो होइन। मलाई यहाँ इन्टरभ्यूमा बोलाउनु भयो। रघुजी लगायत पब्लिक फोकी टिम सबैलाई धेरै आभारी छु सबभन्दा पहिला होइन। र यो असाध्यै महत्त्वपूर्ण दिवस हो यो, र यो गभर्मेन्टले नै एउटा खाले मान्यता दिएर राम्रो तपाईँको तयारी गरेर मनाउने दिवसमध्येको एउटा हो यो पछिल्लो क्रममा होइन।
ओके।
यसमा कस्तो छ भने पब्लिक लेभलको एउटा अवेरनेस चाहिँ हामी युजरहरू, जस्तै म आफै पनि युजरहरूमा केही चिज मैले प्रयोग गर्छु, म त्यसको प्रयोगकर्ता हो होइन।
हो हो हो
मैले मेरो लेभलको त्यसको सुरक्षा, जस्तै मैले मोबाइल ब्याङ्किङ चलाउँछु भने मैले मोबाइल ब्याङ्किङमा को चिजहरूलाई अलर्ट हुनु पऱ्यो क्या होइन।
हो
कसैले फोन गरेर मेरो ओटिपी माग्यो, पासवर्ड माग्यो अथवा समथिङ के माग्यो भने त्यो दिनु भएन होइन। भन्न खोजेको इन्डिभिजुअल लेभलमा पनि अवेरनेसको एउटा कार्यक्रम, मान्छे आफै अवेर भयो भने धेरै चिज त्यहाँबाट निराकरण भयो होइन।
हो ओके।
अब गभर्मेन्टको लेभलमा कस्तो छ भने गभर्मेन्टले आफ्नो तरिकाले प्रयास त गरिरहेछ, तर हाम्रो सानो स्केलको बजेट, सानो स्केलको फन्डले सबैतिर सबै चिज पुऱ्याउन गाह्रो छ होइन। अब स्टिल बेसिक फोकस, बेसिक पूर्वाधारहरू, जस्तै हामीले सानो कक्षामा पढ्दाखेरि विकासको पूर्वाधार भनेर पढ्ने चिज अझै पनि त्यो फेसिलिटी भइसकेको छैन।
हो
जस्तै बत्ती, पानी, यातायात यस्तो चिजहरू चाहिँ अझै पनि हामी त्योबाट वेल फेसिलिटेड छैनौँ होइन।
हो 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 हो
त्यो चिजमा सरकारको मेजर एनर्जी त्यतै खपत भइरहेको छ होइन।
त्यसले गर्दाखेरि तर अब गभर्मेन्टले पनि यसलाई पोलिसीको हिसाबले, स्पेसको हिसाबले, बजेट एलोकेसनको हिसाबले अलिकति इम्पोर्टेन्स दिएर यो सूचना सञ्चार तथा प्रविधिलाई देशको इम्पोर्टेन्ट मेरुदण्ड हो भनेर तपाईँको ट्रिट गर्नु एकदमै जरुरी छ होइन। एउटा सानो रेफरेन्स जोडौँ, तपाईँको यो नेपाल राष्ट्र ब्याङ्कले केही वर्ष पहिला अनाउन्स गरेको एउटा जिडिपीको रेकर्डमा नेपालमा टुरिज्म सेक्टरले जति यो जिडिपी गेन गरेको छ त्योभन्दा यो आइसिटी सेक्टरले अझ धेरै ठुलो जिडिपीमा कन्ट्रिब्युट गरेको छ अरे होइन। भनेको यो फरेन करेन्सी नेपालमा भित्राउनलाई भनेको यति सानो इफोर्टमा यो अलमोस्ट 99% प्राइभेट लेभलको इफोर्टमा यत्रो ठुलो अचिभमेन्ट छ भने यसमा तपाईँको सरकार लेभलको साथ, सरकार पनि के छ भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, सङ्घीय सरकार हुन्छ नि, यो तिनवटाको कलेक्टिभ इफोर्ट भयो भने असाध्यै राम्रो रिजल्ट आउनेवाला छ।
ओके।
र यसको जस सबै तपाईँको पोलिटिकल पार्टीदेखि लिएर सबै स्टेक होल्डरहरूले यसको जस लिनेवाला हुनुहुन्छ होइन।
ओके,
त्यसले गर्दाखेरि यो प्रपर मान्छेको हातमा चाहिँ यो अलिकति पर्नु चाहिँ जरुरी छ।
समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you हजुर, thank you.
हस् हस्, thank you so much. हस्।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रसिद्धै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।